रवि लामिछानेलाई पहिलो नम्बरमा त मलाई प्रधानमन्त्रीको अफर आयो भन्ने कुरा हो। मैले यसो बुझेँ, कमेडी क्लबतिरको प्रधानमन्त्री बनाइदिउँला भनेर छ। कमेडी क्लब भन्दा भयो, रिपोर्टर्स क्लबको चाहिँ भए पनि बनाइदिने भने त ऋषि धमलाले अब त्यहाँ प्रधानमन्त्री बनाउनु कुरै भएन, विधानमा त्यो व्यवस्थै छैन। पहिला पनि केपी ओलीले प्रधानमन्त्रीको प्रस्ताव गरे भन्दा ती कमेडी क्लबको हुँदा हुँदा अब उहाँ फिल्मको प्रधानमन्त्री बन्ने केपी ओली हामी त उडिरहनु भएको। यो सबै हल्लाको कुरा हो। किन उहाँ गृहमन्त्री बन्नु भन्दाखेरि सहकारी ठगी सम्बन्धी फाइलको अनुसन्धान सिआइबीले तयार गरेको, बुटोलमा रहेको प्रहरीले दिएको प्रतिवेदनमा रवि लामिछाने दोषी देखिएको, पोखरामा पनि दोषी देखिएको, सिआइबीले पनि दोषी देखाएको, त्यही भएर त्यो बच्नको लागि राहदानी दुरुपयोग सम्बन्धी मुद्दा उजाला पार्ने, कम्पनी रजिस्ट्रारको कार्यालयमा भएको कम्पनी खरिद बिक्री सम्बन्धीमा पनि कृत्य डकुमेन्टबाट चाहिँ 2 वर्ष जेल जाने काम उहाँले गरेको हुनाले यी सबै अपराधहरूलाई सल्टाउनको लागि, प्रमाण मेटाउनको लागि चाहिँ उहाँ गृहमन्त्री नाइ मलाई त्यही केटी चाहिन्छ, नाइ मलाई गृहमन्त्री चाहिन्छ भन्ने भनाइ अन्तर्गत उहाँ चाहिँ गृहमन्त्री खान जानुभएको हो। 12 वर्ष ढुङ्ग्रामा हाले पनि कुकुरो पुछेर सिधा हुँदैन। त्यसै गरी कानुनी रूपमा रवि लामिछाने दायरामा नआएसम्म, उसलाई अदालतले क्लिन चिट नदिँदासम्म रवि लामिछाने भन्ने व्यक्तिलाई युवराज सफलले स्वीकार पनि गर्दैन र त्यस्तासँग सहकार्य गर्ने, त्यस्तासँग भेट्ने, तिनका पक्षमा बोल्ने भन्ने कुरा चाहिँ त्यो सपनामा पनि सोच्न नसकिने कुरा हो। अब कुरा के रहेछ भने अहिले सुन्नुहुन्छ त मार्केटमा सन्तोष देउजा भन्ने खुब फुरफुर गर्थे, रवि लामिछानेको कोठरीमा गए, युवराज सफल पनि गए, हुँदा हुँदा पुण्य गौतम पनि रवि लामिछानेको चाहिँ अब भजन कीर्तन गाउँदै चाहिँ प्रवेश गरे।
अहिले गृहमन्त्री रवि लामिछानेको सहकारीसँग सम्बन्धित मुद्दा निकै लामो समयदेखि चलि पनि राखेको छ। सहकारी ठगीको उसमा केस चलिरहँदाखेरि पनि उहाँ चाहिँ गृहमन्त्री आफै चाहिँ म चाहिँ निर्दोष छु भनेर हिँडिरहनु भएको छ र संसदीय समिति बनाउनका लागि प्रमुख प्रतिपक्षी दलले चाहिँ संसदमा अवरोध गरिरहेको अवस्था छ। यो पछिल्लो चाहिँ मुद्दाका विषयमा तपाईँले पनि धेरै मुद्दाहरू हेरिरहनु भएको छ।
हजुर,
उहाँको मुद्दा यो सहकारीसँग सम्बन्धित मुद्दा चाहिँ के हो?
अब यो सहकारीसँग सम्बन्धित मुद्दा भन्दा पनि रवि लामिछाने माथि सर्वोच्च अदालतमा राहदानी दुरुपयोग सम्बन्धीको एउटा रिट परेको छ। त्यसको पेशी तपाईँको चाहिँ आगामी ज्येष्ठ 29 गते पेशी छ। एक नम्बर, एउटा सर्वोच्च अदालतमा राहदानी दुरुपयोग गरेको फौजदारी कसुर गरेको आरोपित गृहमन्त्री बन्न मिल्छ? एक नम्बर मिल्दैन। यो एउटा विषय उठाएको छु रिटमा। अर्को भनेको रवि लामिछानेले कायम नभएको सेयर लगात देखाएर झुटो विवरण पेस गरेर सेयर लगत निकाल्ने, त्यो सेयर लगत निकालेर कम्पनी खरिद बिक्री गर्ने, सेयर खरिद बिक्री गर्ने, यो विषयमा कम्पनी ऐन बमोजिम कारवाही गर्नलाई कम्पनी रजिस्ट्रार मैले निवेदन दिइसकेको छु। त्यो नेपाल प्रहरीको चाहिँ टेकुमा पुगेको छ। दुई नम्बरमा एउटा कमजोरी भयो उहाँको, दुईवटा भयो। अर्को अब सुप्रिम सहकारीबाट उहाँले तपाईँको चाहिँ पैसा लिनुभयो, त्यहाँबाट 2 करोड लिएको कुरा आएको छ। सूर्यदर्शनबाट उहाँलाई फापिराखेको छ क्या है, उहाँलाई फापेको छ। सूर्यदर्शनबाट 1 करोड लिनुभयो। त्यसपछि उहाँहरूले तपाईँको चाहिँ विभिन्न सहकारीबाट 52 करोड हिनामिना गर्नुभयो। अर्को नयाँ स्वर्ण लक्ष्मी सहकारीबाट 80 करोड चाहिँ गोर्खा मिडिया नेटवर्कमा लगेको भनेपछि उहाँ त्यहाँको एमडी हुनुहुन्थ्यो, सञ्चालक सदस्य पनि हो। त्यो हिसाबले तपाईँको चाहिँ सहकारी ठगी सम्बन्धी पनि र व्यक्तिगत रूपमा त संलग्नता छ नै, प्लस संस्थागत रूपमा पनि सङ्गठित अपराध अन्तर्गत चाहिँ उहाँले ठगी गरेको हुनाले यो विषय आरोप लागेको व्यक्ति गृहमन्त्री बन्न सक्दैन। यो तेस्रो कारण भयो। म सिद्ध्याउँछु। अर्को भनेको तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण विभागले उहाँलाई माघ महिनामा, माघको त्यही 8 गतेतिर पत्र काटेर चाहिँ विभिन्न ब्याङ्कलाई छानबिन गर्न पत्राचार गरेको अवस्था छ प्रधानमन्त्री कार्यालयबाट गएर। त्यसपछि तपाईँको चाहिँ अरू विभिन्न आरोपहरू उहाँलाई लागेको छ। त्यो भएको हुनाले यी चारवटा मुख्यतः आरोपहरू उहाँलाई लागेको छ। अनुसन्धान प्रभावित हुन सक्ने, प्रमाण नष्ट गर्न सक्ने, शक्ति सत्ताको आडमा उहाँले चाहिँ अगाडि बढ्न सक्ने भएकोले निज रवि लामिछाने कुनै पनि हालतमा मुलुकको उपप्रधान एवं गृहमन्त्रीको पदमा बस्न उपयुक्त छैन। उहाँको पद खारेज हुनुपर्छ र यसको चाहिँ संरक्षणकर्ता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रमुख मतियार, पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री जो प्रमुख मतियार र नेपाल प्रहरीको आइजिपी जो चाहिँ सहकारी ठगी लागेको व्यक्तिलाई निर्दोष हो भनेर चाहिँ उन्मुक्ति दिने उहाँ पनि प्रमुख मतियार भएको हुनाले उहाँहरूलाई समेत आवश्यक कारवाही गर्न र राष्ट्रपति कार्यालय लगायत प्रधानमन्त्री कार्यालय, विभिन्न संसदीय दल, यो तपाईँको चाहिँ सत्तारूढ दलहरूलाई पनि कारवाही गर्ने माग गर्दै चाहिँ मैले रिट निवेदन दर्ता गरेको थिएँ, के अरे पेस गरेको थिएँ। त्यो रिट मैले बुधबार पेस गरेको थिएँ। हिजो एक दिन अध्ययन गर्नुभयो उहाँहरूले र आज तपाईँको चाहिँ दरपिट गरिएको भनेर मलाई चाहिँ पत्र दिनुभएको छ। रियालिटी कुरा चाहिँ यही हो।
गृहमन्त्रीले चाहिँ हिजो मन्त्री परिषदको बैठकमै सहकारी पीडितहरूलाई जो सञ्चालक छन् तिनीहरूको व्यक्तिगत सम्पत्ति रोका गरेर व्यक्तिगत सम्पत्ति बेचबिखन गरेर पनि तिर्छौँ भनेर उहाँले त्यो प्रतिक्रिया दिनुभएको छ।
होइन, चाहे सम्पत्ति बेचेर सुन्नुहोस्, चाहे सम्पत्ति बेचेर तिर्नुहोस्, चाहे अनुदान मागेर तिर्नुहोस्, चाहे लुटेर तिर्नुहोस्, हामीलाई मतलब कुरा होइन।
त्यसरी निर्णय गराएको छ।
80 करोड रुपियाँ स्वर्णलक्ष्मीको त्यसको हिसाब किताब चाहियो, 52 करोडको हिसाब किताब चाहियो। त्यो पैसा रवि लामिछानेले विश्वास दिलाएपछि यो टेलिभिजन राम्ररी चलाउँछु, म अगाडि बढ्छु भनेर कसम खाएपछि जीबी राईले तपाईँको चाहिँ पैसा निकालेका हुन्। आफै अध्यक्ष भएको बेलामा पैसा निकालेको अवस्था छ। यो विषयमा अब जीबी राई र रवि लामिछाने दिमाग सबै रवि लामिछानेको, खुरापाती रवि लामिछानेको, शरीर जीबी राईको प्रयोग गरियो। त्यसले गर्दा यी दुवैजना सहकारी ठगहरू हुन्। यी सहकारी ठगहरूलाई एउटा सहकारी ठगको आरोपित व्यक्ति अहिले हाम्रो दिपेश पुन कहाँ छन्, निस्के के अरे मलाई जानकारी छैन, 4 लाख तिर्न नसकेर निस्किन सकेन भन्ने मैले पढेको थिएँ, के गरेँ मलाई थाहा छैन। त्यही व्यक्ति चाहिँ जाहेरी परेको व्यक्ति हिरासतमा जाने, जेल जानुपर्ने, अनि अर्को व्यक्ति चाहिँ गृहमन्त्री बन्नुपर्ने, कस्तो खालको कानुन हो? मानव भोलि युवराज सफललाई ज्यान मारेको आरोप लाग्दा लाग्दै सांसद भयो, जनताले बनाए, अनि भोलि म माथि म गृहमन्त्री बन्ने कि म चाहिँ तपाईँको मलाई चाहिँ छानबिन गर्ने, अनुसन्धान गर्ने, मलाई तपाईँको चाहिँ बुढी मरेकोमा बुढा मरेकोमा आपत्ति छैन, तर काल पल्किनु भएन भन्ने विषयमा चाहिँ म लागेँ। त्यही अन्तर्गत उहाँलाई चाहिँ कारवाही गर्नुपर्छ। उहाँ बचेर आउँदैन। पहिला नैतिकता भएको मान्छे, जान्नेलाई छान्ने भन्ने मान्छेले चाहिँ तपाईँको राजीनामा दिनु पर्दैन। कुन नैतिकताले कुन मुख देखाएर उहाँ हिँड्नु भएको छ? कस्तो खालको पीडित हो उहाँ? र सम्मानित सर्वोच्च अदालतमा पनि न्यायको लागि जाँदाखेरि सर्वोच्च अदालतको रिट महाशाखा पनि सहकारी ठगको पक्षमा उभिएको देखियो। आज तपाईँको चाहिँ हाम्रो मैले पेस गरेको रिट उसले दरपिट गर्यो। एक हिसाबले तत्काल दरपिट गरेर माथि जाने बाटो खोलिदिएकोमा म धन्यवाद दिन चाहन्छु, तर यतिले मात्रै होइन, यो रिट दर्ता गर्न आदेश गरेर चाहिँ पेशी तोकेर सहकारी ठगहरू जेल जानुपर्ने आदेश आउनुपर्ने ठाउँमा त्यो कुरा हुन सकेन। त्यसैले गर्दाखेरि रवि लामिछानेले अब गृहमन्त्री रवि लामिछाने र गोर्खा मिडिया नेटवर्कका चाहिँ सञ्चालक रवि लामिछाने फरक फरक व्यक्ति हुन् कि एउटै व्यक्ति हो? नेपाल प्रहरीले त्यो पनि थाहा पाउन सकेन हेर्नुहोस्। अनि एउटा प्रहरीले तपाईँको चाहिँ उन्मुक्ति दिन्छ, को हो त? आइजिपी बसन्तबहादुर कुँवर को हो? केपी ओलीले पनि यो गल्ती गरेको छैन भन्नुभयो, प्रचण्डले त्यही भने को प्रचण्डले भन्नुभयो, उहाँहरू को त न्यायाधीश हो, सर्वोच्चको न्यायाधीश हो उहाँहरू। त्यसले गर्दाखेरि उहाँहरू सबैलाई पनि मैले चाहिँ विपक्षी बनाएर यति खतरा चाहिँ रिट यो म आफैले तयार गरेको थिएँ होइन। त्यसले गर्दाखेरि
त्यो त राज्यका सबै निकायले, सबै अनुसन्धान गर्ने निकायले होइन भन्दा भन्दै तपाईँ चाहिँ किन लागिरहनु भएको छ?
को हो त त्यो राज्यको निकाय भने? अदालत हो त्यो राज्यको निकाय? प्रचण्ड अनुसन्धान अधिकृत हो कुनै? केपी ओली कोही अनुसन्धान अधिकृत हो? गृहमन्त्रीको सहकारी ठगको आरोपलाई आरोपित हो। एउटा आरोपितले भनेको कुरा के हामीले पत्याइदिनु पर्ने, मानिदिनु पर्ने? नेपालको इतिहासमा सायद पहिलो व्यक्ति होला एउटा बालवाला गृहमन्त्री सहकारी ठग हो भन्दै आरोप लागेको भन्दै सर्वोच्चमा चाहिँ बहस गर्न वकिलहरूले बहस गर्दाखेरि न्यायाधीशको चेम्बरमा त्यो चाहिँ फाइल पुग्दाखेरि पनि नैतिकताका आधारमा राजीनामा नदिएर लिसो झैँ टाँसिएर बस्ने, जान्नेलाई छान्ने भन्नेहरूको चाहिँ रवैया देख्दाखेरि मलाई बिजोक रमाइलो लागेको छ।
अर्को कुरा चाहिँ सहकारी को त्यो बचतकर्ताको रकम सञ्चालक समितिको सञ्चालकहरूको सम्पत्तिबाट चाहिँ रोका गरेर अथवा बेचबिखन गरेर तिर्ने भन्दै गर्दाखेरि ऋण लगेका मान्छेले चाहिँ ऋण तिर्नुपर्ने कि नपर्ने?
तिर्नुपर्ने त रवि लामिछानेले तिर्नु पर्दैन। उहाँले सूर्यदर्शनबाट लगेको 2 करोड के अरे 1 करोड र सुप्रिम सहकारीबाट लगेको 2 करोड तिर्नुभयो त, अनि 52 करोड र 80 करोड गरेर लगेको पैसा तिर्यायो रवि लामिछानेले? तिर्या छ कि छैन? तिर्नु पर्यो नि। अब चोरले चोरेको रकम फिर्ता गर्दैमा उन्मुक्ति पाइन्छ र?
सहकारी ऐनले के भन्छ भने कुनै पनि प्राकृतिक बचतकर्तालाई सहकारीबाट कर्जा प्रवाह गर्ने धितो राखेर त्यही पनि। अनि रवि लामिछानेले इलिगल रूपमा कसरी उहाँले चाहिँ तपाईँको त्यो त्यहाँबाट लोन लिनुभयो, त्यो नै इलिगल छ। त्यसले गर्दाखेरि पहिला संसार बदल्नु छ, सुरु आफैबाट गर्नु छ। सहकारी ठगको आरोपितहरूलाई पहिला पैसा चुक्ता गरून्, त्यसपछि कानुन बमोजिमको सजाय भोगुन्, त्यसपछि अरू कुरा गर्न सकिन्छ। यथा अवस्थामा दायाँ बायाँ कुरा गर्न सकिन्न।
युवराज सफलजी, उसो भए गृहमन्त्री रवि लामिछाने र जीबी राई सम्पर्कमा छन् त?
अब जीबी राई को हुन् भन्दाखेरि रवि लामिछानेको पार्टनर। यो कसले भने भन्दाखेरि युवराज सफलले भने होइन, उहाँले एउटा कार्यक्रममा भन्नुभएको छ जीबी राई ठुलो मुटु भएका मान्छे, छाती फराकिलो भएका मान्छे, बिना धितो करोडौँ रुपियाँ निकालेर चाहिँ दिने मान्छे। त्यो भएको हुनाले रवि लामिछाने र जीबी राईको आजसम्म पनि सम्पर्क छ।
तर उहाँले त छैन भनिरहनु भएको छ।
चोरले मैले चोरेको भन्दै भन्दैन, चोरको कुरा मैले विश्वास गर्छु र त्यसले गर्दाखेरि दिनमा दुई पटक कम्तीमा पनि उहाँहरूले कुराकानी गर्नुहुन्छ। र एउटा सेटिङ छ, तपाईँलाई म आज भनिदिन्छु। सर्वोच्च अदालतको एकजना बाल न्यायाधीश, म नाम चाहिँ उहाँको अहिले भन्न चाहन्न, उहाँसँग सेटिङ हानेर यो सबै घटनाक्रम मैले गरेको हो, रवि लामिछानेको संलग्नता छैन, रवि लामिछाने निर्दोष हुनुहुन्छ भन्ने खालको चाहिँ बेहोरा बनाएपछि त्यसमा जीबी राई तयार हुने हो भने बल्ल बल्ल नेपाल ल्याउने, एकैचोटि अदालत बुझाएर ऊ पनि फासफुस हुने, उतातिर रविलाई पनि जोगाउने। सर्वोच्चको बालवाला न्यायाधीशको नेतृत्वमा चाहिँ त्यो जिम्मेवारी उहाँले पाउनु भएको छ।
त्यस्तो तयारी छ?
त्यो तयारी छ। र जीबी राईको चाहना चाहिँ जे हो त्यो हो भन्दैन, मैले पनि ठगेँ, रवि लामिछानेले पनि गरे आउनु भनिसकेपछि त उहाँ जेल पर्ने भयो। त्यही भएर जीबीलाई लुकाएको कारण नारायण काजी मात्रै यदि थियो भने यतिखेर चाहिँ जीबी राईलाई ल्याएर रवि लामिछाने जेल परिसकेका हुन्थे। र नारायण काजीले जीबीलाई ल्याएर कारवाही गर्छ, आफू पर्छु भन्ने डरले रातारात नेकपा एमालेका पनि धेरै नेताहरू सहकारी ठगीमा संलग्न छन्। केपी ओली त सहकारी ठगहरूलाई संरक्षण गर्ने मुख्य नायक नै हो। त्यस्ता व्यक्तिहरूले गर्दाखेरि चाहिँ अब जीबी राईलाई लुकाइएको छ, मलेसियामा राखिएको छ, नेपाल प्रहरीले लोकेट पनि गरेको छ। त्यसले गर्दाखेरि उहाँहरूको दिनमा दुईपटक कम्तीमा पनि कुराकानी हुन्छ, के छ कसो छ रवि लामिछाने कुराकानी हुन्छ।
जीबी राई र गृहमन्त्री रवि लामिछाने।
होइन भने रवि लामिछानेको श्रीमतीको मोबाइल जफत गरौँ न, चेक गरौँ, त्यो त्यहीँ निस्किन्छ। यो युवराज सफलको दाबी हो। ल मैले त एक महिनादेखि नै भनेको छु त, यिनीहरू कुरा गर्छन्, यदि युवराज सफल झुटो हो गलत हो भने युवराज सफललाई जेल हाल भनेर मैले भनेको छु, खोइ हाल्न सके? मैले भ्रम फैलाएँ, मलाई जेल हाल न, म त्यो भोग्न तयार छु। जीबी राई कहाँ छ, रवि लामिछानेलाई थाहा छ भनेर त आइराखेको छ, त ट्रोलै बनिएको छ।
रवि लामिछानेको कुरा पत्याउने हो भने नेपाली कंग्रेसले उनलाई प्रधानमन्त्री अफर गरेको थियो, उनले त्यो दाबी गरिरहेका छन्। प्रधानमन्त्री छोडेर रवि गृहमन्त्री नै किन भयो होलान्, अर्थात् गृह मन्त्रालय नै किन रोज्यो होलान्, तपाईँलाई के लाग्छ?
यस्तो अब रवि लामिछानेलाई पहिलो नम्बरमा त मलाई प्रधानमन्त्रीको अफर आयो भन्ने कुरा हो। मैले यसो बुझेँ कमेडी क्लबतिरको प्रधानमन्त्री बनाइदिउँला भनेर छ। कमेडी क्लब भन्दा भयो, रिपोर्टर्स क्लबको चाहिँ भए पनि बनाइदिने भने त ऋषि धमलाले अब त्यहाँ प्रधानमन्त्री बनाउनु कुरै भएन, विधानमा त्यो व्यवस्थै छैन। पहिला पनि केपी ओलीले प्रधानमन्त्रीको प्रस्ताव गरे भन्दा ती कमेडी क्लबको हुँदा हुँदा अब उहाँ फिल्मको प्रधानमन्त्री बन्ने केपी ओली आफै त उडिरहनु भएको। यो सबै हल्लाको कुरा हो। किन उहाँ गृहमन्त्री बन्नु भन्दाखेरि सहकारी ठगी सम्बन्धी फाइलको अनुसन्धान सिआइबीले तयार गरेको, बुटोलमा रहेको प्रहरीले दिएको प्रतिवेदनमा रवि लामिछाने दोषी देखिएको, पोखरामा पनि दोषी देखिएको, सिआइबीले पनि दोषी देखाएको, त्यही भएर त्यो बच्नको लागि राहदानी दुरुपयोग सम्बन्धी मुद्दा ओझेलमा पार्ने, कम्पनी रजिस्ट्रारको कार्यालयमा भएको कम्पनी खरिद बिक्री सम्बन्धीमा पनि कृत्य डकुमेन्टबाट चाहिँ 2 वर्ष जेल जाने काम उहाँले गरेको हुनाले यी सबै अपराधहरूलाई सल्टाउनको लागि, प्रमाण मेटाउनको लागि चाहिँ उहाँ गृहमन्त्री नाइ मलाई त्यही केटी चाहिन्छ, नाइ मलाई गृहमन्त्री चाहिन्छ भन्ने भनाइ अन्तर्गत उहाँ चाहिँ गृहमन्त्री खान जानुभएको हो।
एकताका प्रधानमन्त्री प्रचण्डको पक्षमा वकालत गर्दै हिँड्ने सन्तोष देउजा रविको चर्को आलोचक थिए, अहिले उनी नै रविको पक्षमा उभिएका छन्। त्यसै गरी युवराज सफल पनि रविकै गुटमा लाग्यो भन्छन्, त्यस्तो आरोप छ नि तपाईँलाई?
12 वर्ष ढुङ्ग्रामा हाले पनि कुकुरो पुछेर सिधा हुँदैन। त्यसै गरी कानुनी रूपमा रवि लामिछाने दायरामा नआएसम्म, उसलाई अदालतले क्लिन चिट नदिँदासम्म रवि लामिछाने भन्ने व्यक्तिलाई युवराज सफलले स्वीकार पनि गर्दैन र त्यस्तासँग सहकार्य गर्ने, त्यस्तासँग भेट्ने, तिनका पक्षमा बोल्ने भन्ने कुरा चाहिँ त्यो सपनामा पनि सोच्न नसकिने कुरा हो। अब कुरा के रहेछ भने अहिले सुन्नुहुन्छ त मार्केटमा सन्तोष देउजा भन्ने खुब फुरफुर गर्थे, रवि लामिछानेको कोठरीमा गए, युवराज सफल पनि गए, हुँदा हुँदा पुण्य गौतम पनि रवि लामिछानेको चाहिँ अब भजन कीर्तन गाउँदै चाहिँ प्रवेश गरे भनेर उहाँ आफैले लामो दीर्घकालीन चाहिँ सहकार्य गर्ने कुराकानी भयो भनेर उहाँले चाहिँ बाहिर ल्याउनु भएको छ। त्यसले गर्दा यो गलत कुरा हो। युवराज सफल हिजो पनि गलतको विरुद्धमा हिँड्थ्यो, आज पनि गलत प्रवृत्तिका विरुद्धमा हिँड्छ। त्यो चाहिँ उहाँ मलाई सन्तोष देउजाहरू जस्तै गरी चाहिँ भ्रमको खेती गर्ने गरी उहाँले हतियारको रूपमा प्रयोग गर्न खोज्नु भएको थियो। उहाँकै कार्यक्रममा मैले रवि लामिछानेले घरमा ऐना हेर्ने गरेको छ कि छैन भनेर उल्टो मैले चाहिँ उहाँहरूलाई चाहिँ सबक सिकाएर फर्केँ। अरू चाहिँ कुरा केही पनि छैन, त्यो चाहिँ गलत कुराहरू हो।